10 रुपियाँ तिर्न नसक्नेहरू बाइकमा यार ल।
कति रुपियाँ? 50 रुपियाँ लियो यो गाडी राखेको।
ठीक है, अब पार्किंग है तो वो तो लेना ही होगा।
पार्किङ अरे, पार्किङ शुल्क।
पार्किङ का।
भाइहरू यो अहिले तपाईँहरू टिकट 10 रुपियाँको धरानमा काटिराख्नु भएको छ, के छ अवस्था अहिले, के छ?
अवस्था कस्तो छ भने अवस्था ठिकै छ तपाईँको, तर यहाँ बुझ्नेले त मजाले पैसा दिन्छ, एकै बोलीमा मजाले बुझेर दिन्छ। कुनै कुनै चाहिँ कस्तो हुन्छ, माडेहरू कोही घमण्डहरू चाहिँ तपाईँको बाइक पार्किङ गरिसकेको छ भने पनि हामीले गएर टिकटको कुरा गर्दाखेरि, पार्किङको कुरा गर्दाखेरि बाइक निकालेर भाग्नेहरू पनि छ क्या यहाँ धेरै जस्तो। विशेष माडेहरू अब हुन्छ नि त्यस्तो त्यस्तो घमण्डहरू, पैसा 10 रुपियाँको लागि भाग्छ, तपाईँको झन् 20 रुपियाँ 50 रुपियाँ गऱ्यो भने त घरदेखि बाहिरै ननिक्लिने रहेछ त नि।
मारवाडी समुदायको विशेष त।
अब गाडी घरमा राखेर पाइदल हिँड्ने खालको रहेछ।
हो हो।
अब खै
जस्तो यो चाहिँ कस्तो छ, जस्तो यो चाहिँ यहाँ धेरै बेर राख्नेलाई हो कि जसलाई पनि काटिन्छ, यो चाहिँ के छ?
जसलाई भन्दा पनि धेरै बेर राख्नेलाई, जस्तो तपाईँको अब 5-10 मिनट, आधी घन्टा, 1-1.5 घन्टा, 2-3 घन्टा, अब प्रायः यहाँ धेरै अब दोकानेहरू नै छ। अब त्यही 5-10 मिनट 15 मिनट राख्नेहरूलाई पनि काटिन्छ, काट्नु चाहिँ काटिन्छ।
सबैलाई काटिन्छ।
अब तपाईँको हामी यहीँ हुँदा पनि त उनीहरूको यो बाइकको गाडीको पनि त अलिकति सेफ्टी हो नि त। अब हामी यहीँ भयो भने अब यहाँदेखि अन्त गयो भने त अब त्यो अरू त्यो हाम्रो बारेमा भएन। अब यहीँ हुँदा त यसो सेफ्टी पनि हुन्छ। हामी काट्ने भनेको त्यही हो, 10-15 मिनट, आधी घन्टा, 1-2 घन्टा, धेरै बेर बस्नेलाई पनि काटिन्छ, आएर 5-10 मिनट बस्नेलाई पनि काटिन्छ।
काटिन्छ।
त्यही हो।
जस्तो कतिजना खट्नु भएको छ तपाईँहरू चाहिँ अहिले?
अहिले चाहिँ हाम्रो यहाँ यो लाइनमा 3जना छ।
छ।
अरू अब तपाईँको अरू अरू पनि अरू अरू लाइनमा हाल्नेवाला छ, अरू अरू पनि छ, आउनेवाला छ। तर अहिले चाहिँ यो लाइनमा 3जना मात्र छ हामी,
जस्तो पुतली लाइनतिर यतातिर छुट्टै छ।
छुट्टै छुट्टै फाल्टो फाल्टो छ सबै।
ए, जम्मा धरानमा 10-15 जना युवाहरू खटिएको छ।
त्यस्तै त्यस्तै युवाहरू खटिने छ। तर तपाईँको यो लाइनमा अहिले हामी 3जना छौँ।
हो।
अरू तपाईँको अब तलतिर यता पछाडि सब्जी मन्डी फाल्टो फाल्टो छ अरू अरू पनि।
यो चाहिँ अहिले गाडी यो मोटरसाइकललाई 10 रुपियाँ, अनि अर्को बाइकहरू यो अरू।
मोटरसाइकललाई 10 रुपियाँ, साइकल र यो स्कुटी र बाइकलाई 10 रुपियाँ। त्यस्तो कारहरू हुन्छ नि, कारहरू सोमोहरू त्यस्तो गाडीहरूलाई चाहिँ 25 रुपियाँ लिने गरेको छ।
हो हो
त्यस्तो टिकट काटेर 25को 50 लिने, 10को 30 20 लिने त्यस्तो हुँदैन। हाम्रो टिकटमै लेखिरहेको हुन्छ 10 रुपियाँ हो रु भनेर, 25 रुपियाँको रु गाडीको भनेर।
हो हो। अनि भनेपछि समस्या कस्तो छ यो बजारमा उठाउन निकै गाह्रै छ त्यसो भने यो कर
अहिले आजभोलिको यो भर्खर भर्खर सुरु भएको 4-5 दिन भयो लागु भएको, गाह्रो चाहिँ गाह्रै छ।
कतिले चिनेका छैनन्। नमस्कार है सर,
राजमार्गमा कर उठाउन पाइन्छ, पार्किङ।
एकछिन पर्ख्नु है सर, एकछिन पर्ख्नु है सर। ल ठिक छ, तपाईँलाई धन्यवाद भाइ। अनि के छ सर अहिले यो कर लिइराखेको छ, तपाईँलाई के लागिरहेछ सर?
होइन, यस्तो हो, स्थानीय सरकारले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्वायत्त शासन ऐन 2000 नियमावली 2056 अनुसार पनि यो राष्ट्रिय राजमार्ग स्थानीय सरकारको मातहत पर्दैन।
पर्दैन।
त्यस कारण हामीले तिनकुनिया उठाएको र यो राजमार्गमा उठाउने पार्किङ शुल्क या कुनै पनि शुल्क राजमार्ग प्रयोग गरेको आधारमा नगरपालिका उठाउने अधिकार छैन।
हजुर
त्यस कारण यो गैर कानुनी ढङ्गले नगरपालिका उठाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर।
त्यस कारण यो नगरपालिकाले स्रोतको आफ्नो आम्दानीको स्रोतको रूपमा त नहेरिकन आफ्नो क्षेत्राधिकारभित्र रहेकोमा चाहिँ उठाउने कुरो ठिक छ, तर यो राजमार्गमा जबकि नगरपालिकालाई मर्मत सम्भार केही पनि गर्ने अधिकार छैन भने यहाँ राखेको सवारी साधन यो सबै बाटोमा सञ्चालन हुने सवारी साधन कर उठाउने कानुनमा नभएको काम चाहिँ नगरपालिका नगर्दा राम्रो हो।
जस्तै यो चाहिँ कार्यपालिकाबाट निर्णय गर्ने भन्ने कुरो पनि थियो, त्यो हुन सकेको छैन।
विशेष गरी नगरपालिका भनेको नियामक निकाय हो, ऐन कानुन बनाएर नागरिकलाई सचेत गराउने निकाय भएको हुनाले ऊ आफै सरकार भएर सरकारले नै कानुन मिचेर काम गर्नु हुँदैन भन्ने लाग्दछ। त्यस कारण कानुन प्रक्रिया पुऱ्याएर मात्रै कानुन बमोजिमको पैसा उठाउने कुरोमा ठिक छ, नगरपालिकालाई पनि स्रोत चाहिन्छ, तर आफ्नो अधिकारदेखि बाहिर गएर पैसा उठाउने कुरो चाहिँ यो मलाई लाग्छ जहाँसम्म गलत हो, यो गरिनु हुँदैन। जसले गर्दाखेरि कानुनको धज्जी उडाउने काम चाहिँ आम नागरिकले पनि भोलि गर्न सक्छ। योतर्फ नगर सरकार अथवा नगरका कार्यपालिकाले सचेत हुनु जरुरी छ।
यो अहिले अवैधानिक गैर कानुनी जस्तो भयो यो उठाइ,
यो राजमार्ग उठाउने अधिकार छँदै छैन, त्यस कारण यो राजमार्ग नगरपालिकाको अधीनमा पनि होइन, नगरपालिका चाहिँ क्षेत्राधिकारभित्र पनि पर्दैन। त्यस कारणले यो राजमार्ग उठाउने कुरो त गैर कानुनी हो, त्यसमा कुनै दुईमत।
त्यो यतातिर भित्रभित्र चाहिँ उठाउँदा भयो भन्नुभएको हो।
नगरपालिका आफ्नो क्षेत्राधिकारभित्र प्राप्त सडकहरूमा नगरपालिका उठाउनु त्यो नागरिकलाई सचेत गराउने अथवा कार्यपालिकाबाट नगरसभाबाट निर्णय गराएर नगर के अरे व्यवस्थित गर्ने कुरोमा लिने कुरोमा त्यसमा हामीले अब नगरपालिकालाई पैसै दिन्न भन्न मिलेन, तर राजमार्ग उठाउने कुरो चाहिँ गैर कानुनी हो।
जस्तो नेकपा एमाले यसलाई चाहिँ यो उठाउनु चाहिँ हुँदैन भनिराखेको अहिले एउटा एक किसिमको विरोधको स्वर पनि आइरहेछ।
होइन, एमाले अथवा कुनै पार्टीले भन्दा पनि मुख्य गरेर स्वायत्त शासन ऐन अथवा स्थानीय शासन नियमावली, स्थानीय सरकार सञ्चालन ऐन 2014 के व्यवस्था छ भने यसरी पार्किङ शुल्क सडकमा भन्दा पनि स्थानीय सरकारले पार्किङको व्यवस्था गरेर चाहिँ पार्किङ शुल्क उठाउने हो, कानुनले त्यो बोल्छ। तर यहाँ भएका सडकहरूमै पार्किङ शुल्क उठाएर अझ अव्यवस्थित ट्राफिक व्यवस्थापन खलबलिने खालको निर्णय गरेर, किनभने मैले 10 रुपियाँ तिरेको छु, मैले पार्किङ शुल्क मैले आफ्नो अनुकूलमा जतिखेरसम्म पनि पार्किङ गर्न पाउने भइसकेपछि अझ त्यसले चाहिँ ट्राफिक व्यवस्थामा असर पार्छ जस्तो लाग्छ। योतर्फ नगरपालिकाले पुनरावलोकन गर्नुपर्छ जस्तो लाग्छ। यो पटक
सरको नाम पनि सर?
म सरोज श्रेष्ठ, यो धरान नगरवासीको।
नगरवासी। हवस् सर, हवस् हवस् हवस्। होइन, यो बाइकहरू यसरी अब निकाल, तपाईँ कसरी निकाल्नुहुन्छ
पार्किङ शुल्क लिइसकेपछि यहाँका बाइकहरू हराउने, यहाँका हेलमेटहरू हराउने र एउटा बाइकलाई अर्को बाइकले यसरी छेकेर राख्ने।
हो?
अब अपरझट भाइ आइपुग्नु भयो, नत्र भए म निक्लिने ठाउँै थिएन। अब स्थानीय सरकारले कर लगाउँदा केही सीमित व्यक्तिहरूको मनमानी तरिकाले लगाएको हो या नेपालको संविधान अनुसारका नियम कानुन कुन कुन धारा कुन कुन उपदफाहरू प्रयोग गरेर लगाएको हो, त्यो चिजहरू केही आएको छैन। अब हामी सर्वसाधारणले सुन्नमा आए अनुसार त हाइवेमा स्थानीय सरकारले कर लिन पाउँदैन भन्ने हाम्रो बुझाइ हो। ती कर उठाउने भाइहरूले चाहिँ मोटरसाइकल लिएर गाडी खेदी खेदी कर उठाइरहेको अवस्था छ। कुनै बाहिरदेखि आएको नयाँ गाडीहरूले बाइक स्लो भेटेर बाटो सोध्नलाई उनीहरूले भाइ यहाँ फलानु ठाउँ जाने बाटो कता हो के हो भन्यो भने पहिले 50 रुपियाँ अनिखेर मात्रै उसले बाटो बताइरहेको अवस्था हामीहरूले भेटेका छौँ। अब यही तरिकाले कर लिने हो भने धरान उपमहानगरपालिकाले मोटरसाइकलबाट लिएको करले नै विकास गर्ने हो कि या के गर्छ, यो अब हेर्दै जाउँ। यसरी ठाउँ ठाउँमै गाडी रोकेर, मोटरसाइकल रोकेर, मोटरसाइकलले खेदेर कर उठाउँदै जाने हो भनेदेखि पर्यटक यहाँ आउँछन् आउँदैनन्, यो धरान उपमहानगरपालिकाले सोच्ने विषय हो। पानीको समस्या अब सामाजिक सञ्जालमा त पानी प्रशस्ति छ।
सबै देश विदेशले पानी त्यहाँ धरान अभाव रहेन भन्ने छ।
पानीको एकदम धरानमा चाहिँ अब चाहिँ के भन्छ, गाई भैँसी पालन मात्र होइन, यहाँ माछा पालन गर्दा पनि हुन्छ र धरानमा चाहिँ चैत वैशाखमा एकदम स्विमिङ गर्दा पनि हुन्छ भन्ने बुझाइ छ सामाजिक सञ्जालमा। तर अहिले धरानमा के छ भनेदेखि दिन बिराएर पानी आउन थाल्यो, जबकि मङ्सिर महिनामा यहाँ कोही पानीको विरुद्धमा बोलो भनेदेखि त यहाँ नारा जुलुस सुरु भइहाल्छ, यहाँ विभिन्न आरोपहरू आउन थालिहाल्छन्। अहिले एकछिनमा सायद यो भिडियो हेरेर पनि सायद मलाई पनि कतिले झोले भन्लान्, अनि पानी खोइ कहाँ छ पानी, सामाजिक सञ्जालभन्दा अन्तत पानी छ जस्तो लाग्दैन।
भनेपछि सामाजिक सञ्जालकै डरले जनताहरू चुइक्क बोल्न सकेनन्।
सबैभन्दा अहिले यो सामाजिक सञ्जाल नि जनताहरूको लागि चाहिँ काउचो भइसकेको छ,
बोल्यो कि पोल्यो,
बोलो कि पोलो। अब एकछिनमा हेर्नुहोस्, यहाँ भनिहाले झोले मात्रै आए त हुन्थ्यो, सायद श्रद्धाञ्जलीका शब्दहरू पनि लेखिन्छन् होला। जे छ समस्या सबै उकुसमुकुस छन्
तर जनताले भित्रभित्र उकुस मुकुस पारेर राखि नै रहेछन्। यो कहिले निकाल्छन् त यो जनताले? अब यो उकुस मुकुस कहिले निकाल्छन्?
जनताले। अब जनताले त आउने चुनावमा नि निकाल्ने हुन्। अहिले अब यो बिचमा जनताले केही गर्न सक्दैनन्।
शुल्क चाहिँ हामीले पार्किङ शुल्क लिनुलाई यो ठाउँ उपयुक्त दिएर पार्किङ शुल्क लाउनु राम्रो हो। हाइवेमा पार्किङ शुल्क, सडकमा पार्किङ शुल्क लाउनु चाहिँ नराम्रो हो, किनभने यसले धरानमा व्यापार व्यवसाय त्यसै त खस्किलो अवस्था छ। यो कारणले गर्दाखेरि धेरै खस्किने पनि भने हुनेछ र व्यवस्थित तरिकाले राखौँ, ठाउँ एउटा बनाइदियोस् न सेक्युरिटीको हिसाबले ठाउँ राम्रो व्यवस्थित बनाएर नलिनु भनेको होइन, तर यो व्यवस्थित पनि केही गरेको छैन, जहाँ पाए त्यहीँ राखेको कुरोलाई पार्किङ शुल्क राख्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई, होइन पनि। किनभने हामीले उद्योग वाणिज्य सङ्घको मार्फत हामीले विरोध पनि हामीले जनाएर विरोध पत्र हामीले पठाइसकेको छौँ नगरपालिकामा।
हजुर, जस्तो 10 रुपियाँ तिर्दाखेरि केही विकास हुन्छ खासमा त्यो पनि भन्छन् क्या।
होइन, 10 रुपियाँ तिर्दाखेरि विकास हुने भनेको नगरपालिकाले यो हामीले व्यवसायले त तपाईँको कति तिर्ने, हामीले त व्यवसाय कर पनि तिरेको हुन्छौँ, सफाइ कर पनि तिरेको हुन्छौँ। हरेक क्षेत्रमा विकासको तपाईँको पैसा उठाउने तरिका अर्को हुन्छ, तर यो अनैतिक तरिकाले नराम्रो यो व्यक्ति तरिकाले चाहिँ गर्नु भएन भनेको विकासको नाममा।
सरको नाम पनि छ?
मेरो नाम किसन बास्के, वाणिज्य सचिव, होटल वाणिज्य।
हवस् हवस्। यसरी रोकिएका सवारीहरूलाई चाहिँ धरान उपमहानगरपालिकाले यसरी शुल्क कर उठाउन थालेको छ। 10 रुपियाँ यसरी रोकिएको सवारी साधनहरूलाई चाहिँ 10 रुपियाँ कर चाहिँ उठाउन थालेको छ। र यो चाहिँ कार्यपालिका बैठकबाट निर्णय गर्ने भनिएको थियो, तर त्योभन्दा अगाडि नै यसरी कर उठाउन थालिएको हो। जसी सवारी साधनहरूलाई चाहिँ जसो पार्किङ शुल्क लिने गरिएको छ। यहाँ रोकिने सवारी, मुख्य रोडमा रोकिने सवारीहरूलाई चाहिँ पार्किङ शुल्क लिने गरिएको छ। अनि के छ, पार्किङ शुल्क तिर्नुभयो भएन? अघि यहाँनिर उठायो कि उठाएन तपाईँले? के छ, उठाएको छैन अहिलेसम्म? ए
अब यस्तो हो, अब सवारी करहरू, बाइकको करहरू होइन, यो सार्वजनिक गाडीहरूको कर उठाएर आएछ। अब किन कर उठाउनु पर्यो भन्ने कुरा हो होइन। अब विकास गर्नको लागि त पैसा चाहियो, बजेट चाहियो। अब देश खोक्रो भयो, स्थानीय सरकारमा निकायमा बजेटै छैन। त्यो कारणले गर्दा पनि होला अब कर उठाउन बाध्य भएका स्थानीय सरकार। अब हामीले के छ भन्दाखेरि यदि देश धनी राष्ट्र भएको भए त कर उठाउनु पर्थ्यो जस्तो लाग्दैन थियो क्या, होइन? अब यहाँ चाहिँ हाम्रो देशमा चाहिँ हरेक चिजमा कर, महँगाइ त्यस्तै, कर त्यस्तै है। तर म के भन्छु भने
होइन, यहाँ सुन्नु, यहाँको भने कर उठाउनुपर्छ भन्ने बुझ्यो, जनताले बुझ्यो, तर सवारी साधन र पार्किङ व्यवस्थापन गर्नुपर्छ पर्दैन?
पर्छ यो।
अनि यहाँ धरानमा देख्नु भएको छ त्यो सवारी साधन पार्किङ स्थल अनि सवारीहरू व्यवस्थापन गरेको देख्नु भएको छ?
अब खोइ मैले त के भन्नु र होइन।
होइन, देख्नु भएको छैन, के भन्नु रहेन, सिधा बताउनु, नागबेली जस्तो होइन, देख्नु भएको छैन, देख्नु भएको छ। धरानमा तपाईँ पनि गाडी कुदाएर हिँड्नुहुन्छ,
अब होइन, व्यवस्थापनै छ भनौँ न यतिको।
कसरी खोइ पार्किङ कहाँ छ धरानको?
पार्किङ त छैन, अब रोड सोडतिरै आएर अब हामीले चाहिँ व्यवस्था गर्ने हो, राख्ने हो होइन। हाम्रो त्यस्तो त्यस्तै छ।
अर्को कुरो चाहिँ कस्तो छ भने नि सर, अर्को कुरो कस्तो छ भने यो चाहिँ कोशी हाइवे पऱ्यो।
हजुर
अब यो राजमार्गको शुल्क चाहिँ नगरपालिकाले उठाउन पाउँदैन, यो चाहिँ अवैधानिक हो भनेर यहाँका व्यवसायी लगायत अन्यले विरोध पनि जनाइरहेछन्।
कोशी राजमार्ग
हजुर।
दलका साथी, दलका मान्छेहरूले पनि
खासमा अब यो धरानकै विकासको लागि हो भने त यता पुतली लाइनतिर भयो, अन्य ठाउँतिर उठाउँदा भयो भन्ने किसिमको आवाज उठिरहेछ क्या।
अब यस्तो हो, सरकारले के के नियम बनाए तर सर्वसाधारणलाई चाहिँ मार्का हुने गरी चाहिँ नियम कानुन बनाउने है। यस्तो हेरो सर्वसाधारण सिधा साधालाई जहीँ पनि मार्का क्या। तर कानुन बनायो त उठाउनु नपाउने त सरकारले किन त्यो निगरानी गर्दैन त? सरकारले कारबाही गर्नु पर्यो नि त, किन गर्दैन? खालि लुटेर ढाँटेर खानु चाहिँ छुट दिने सरकारले, उसले नपाउने नियम बनाएको छ भने कारबाही गरोस् नि त, होइन? म त्यो भन्न चाहन्छु क्या।
होइन, यहाँको भनाइ अलिकति अस्पष्ट जस्तो भयो। जस्तै धरान उपमहानगरपालिकाले कोशी राजमार्ग कोशी हाइवेमा कर उठाइरहेको छ यातायात कर, तर यो चाहिँ कोशी राजमार्ग हाइवेमा उठाउन मिल्दैन, इलिगल हो, गैर कानुनी हो,
हजुर,
नियमले रहेनछ, नीति नियममा रहेनछ।
नियमै छैन, सिस्टम छैन। धरान उपमहानगरपालिकाले पनि मनपरी गरेको हो भन्ने खालको केही राजनीतिक दलका नेताहरू र केही मानिसहरूले पनि आवाज उठाइरहेको छ क्या।
यस्तो हो, धरान नगरपालिकाले चाहिँ उठाएको होइन होला, ठेकेदारले चाहिँ उठाएको हो कि जस्तो लाग्यो क्या।
अनि नगरपालिकाले ठेक्का नदिकन कसरी उठाउँछ त त्यो ठेकेदारले? ठेकदारले त ऊ ठेक्कामा पैसा परेको छ, तिरेको छ।
त्यो त नभए त त्यो त नगरपालिकाले अब केन्द्र सरकारको नियम कानुन विपरीत ठेक्का लगाएको भने त स्थानीय सरकारलाई मुद्दा लाग्छ नि त, किन मुद्दा लगाउँदैन? कारवाही गर्नु पऱ्यो नि त। अनि त्यो गर्नु पाउँदैन। स्थानीय सरकारले त केन्द्र सरकारले दिएको नियम कानुनभित्र बसेर काम गर्ने हो नि त।
त्यो संविधानभन्दा बाहिर त छैन। त्यो चाहिँ के हो भन्दाखेरि यो
अनि तपाईँहरू जस्तो अभियन्ता चाहिँ के रोडमा त्यतिकै लुटु लुटु हिँडिरहनुहुन्छ, कुटु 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 हिँड्नुहुन्छ, यो त लुटुर गर्ने पारा भइगयो नि त्यसो भए त।
अब यस्तो हो,
सिस्टम नीति नियम त बुझ्नु पर्यो। अनि तपाईँहरू सडकमा त्यही लुतुर गर्ने पाराले हिँडेर के होला त भन्नु त? तपाईँहरूलाई अब धरानेवासीले के भविष्यमा के गर्छ भनेर देखेको छन्।
अब मैले भन्ने गरेको छु नि, अब इमान्दार शासकहरू सत्तामा पुगेको भए सबैले सुख शान्ति र समृद्धि पाउँथे। तर आज हेर्नुहोस्, यी फटा शासकहरू सत्तामा भइदिएको कारणले आज हामीले हरेक पाइलामा दुःख कष्ट समस्या भोगिराख्नु परेको छ क्या। यो पार्किङ शुल्क नाथे 5 रुपियाँ 10 रुपियाँ उठाइराख्नु पर्ने आवश्यकै थिएन। आज हेर्नुहोस् न, इन्डियामा 1 लाख पर्ने बाइकलाई नेपालमा 3.5 लाख 4 लाखमा किन्नु पर्दैछ है।
त्यो त घर त्यत्रो।
इन्डियामा 3 लाख 4 लाख पर्ने कारलाई नेपालमा 25 लाख 30 लाखमा किन्नु पर्दैछ है। त्यो पनि वार्षिक कर तिर्नु पर्यो। अनि त्यो लुटेको होइन सरकारले। ती शासकहरू खराब, यिनीहरूलाई भोट दिनु साथ दिनु भनेको महापाप हो भनेर म चाहिँ भन्ने गरेको छु क्या।
ल यता अशोक राई पनि हुनुहुन्छ।
हजुर
के छ तपाईँ पनि यस्तो लुत्रुगाने पाराले लठ्याक लुठुक हिँडिरहनु भएको छ कि करहरू के देशमा केही भइरहेको छ यो हेर्दै हुनुहुन्छ?
हजुर, होइन, यो मुलुकको चाहिँ तपाईँको यो सिस्टम र पहिलादेखि तपाईँको यो करप्सन धेरै बढेर आएको, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर यो अभियानमा म लागेको मान्छे। त्यसैले गर्दाखेरि मुलुक धनी भयो भने जनता धनी हुने हो, तर अब करको बोझले जनतालाई चाहिँ अब बसिन नसक्नु छ, विदेश पलायन भइरहेको छ। यो कारणले गर्दाखेरि अब स्थानीय सरकार पनि धनी छैन, किनभनेदेखि अब कर उठाइरहेको छ सानोतिनो कुराहरूमा। अब यो अब यहाँको आय स्रोत नभएर यहाँको उद्योग धन्दा कल कारखाना यो मुलुकले खोल्नु पर्यो यहाँ। अब त्यसले गर्दाखेरि आत्मनिर्भर बनाउनु पर्यो, अनि तब देश धनी भएपछि जनता धनी हुन्छ। अब विदेशी तपाईँको रिमिट्यान्सको भरमा अब धरान सिँगै तपाईँको अब विदेशीहरूले पालेको छ भनेर भन्दा पनि हुन्छ, किनभने अस्ट्रेलिया जाने यी, युके जाने यहीँको, हङकङ जाने, सिङ्गापुर जाने, के अरे बेलायत जाने, अमेरिका जाने, अब यो खाडी क्षेत्र सबै जाने। यहाँको मान्छेको रोजगार भनेको तपाईँको विदेश हो। त्यसले गर्दा यो विदेश रिमिट्यान्सले धरानलाई पालेको छ। अब अरू मुलुकभन्दा धरान किन सुन्दर शान्त, किन राम्रो भयो भनेर भन्दा विदेशी रिमिट्यान्स, विदेशको चाहिँ गुलामी गर्नु परेको अवस्था छ। र यो देशको नेताले, यो देशको राज्यका तपाईँको संयन्त्रले देशलाई धनी बनाउनु पर्यो। अहिले यहाँ किन यस्तो भयो भनेर भन्दाखेरि अब यसमा सोह्रै आना हर्क साम्पाङको मात्रै म गलत देख्दिनँ, किनभनेदेखि नगरपालिका उपमहानगरपालिका गरिब छ, गर्नु के त, चलाउनै पर्यो। तर एउटा कुरा के गुनासो भने पार्किङको व्यवस्थापन हुनु पर्यो भन्ने कुराहरू पनि सुनिराखेको हुनाले पार्किङ चाहिँ अब मेयर साहबले सोध्नुहुन्छ होला, किनभनेदेखि अब बाइकहरू चोरी होला के होला, अब भिजन भएकै मान्छे हो, अब सोच्दै हुनुहुन्छ होला बिस्तारो।
अनि कोशी राजमार्गमा शुल्क उठाउन मिल्छ त होइन यो गाडीहरूको धरान बजारभित्र?
होइन होइन, यो देशमा होइन, यो देशमा नियमै के छ र? अब माथिल्लो तपाईँको केन्द्रीय स्तरकोले त जे पाए त्यही गरेको छ।
यसो हुँदैन।
होइन होइन, त्यस्तो लुतुर्काने केही पारा भएको छैन। अब यो चाहिँ किनभने होइन स्थानीय सरकारको यो एउटा संयन्त्रले यो काम गर्नु पर्यो।
अनि के हो त वास्तविकता भन्नु न।
अब दुःख पायो भने के गर्नु? अब सुख पाउनेले तपाईँको सिरक ओढ्छ, दुःख पाउनेले मान्द्रो ओढ्छ भनेर भनेदेखि अब
ए तपाईँको घुमाइ त नागबेली जस्तो सिधा भन्नु न क्या। जस्तै धरान उपमहानगरपालिकाले अहिले धरानको सुनसरीको धरानमा कोशी राजमार्ग हाइवेमा ट्याक्स उठाइरहेको छ, शुल्क उठाइरहेछ है, बाइकको शुल्क उठाएको छ, बाइक पार्किङ छैन हो।
हजुर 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 होइन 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 नियम होइन होइन नियमकै कुरा होइन नियमकै होइन यसो होइन नियमकै कुरा हो भने, नियमकै कुरा गर्ने हो भने त हाइवेमा पार्किङै गर्नु पाइँदैन नि, त्यो हिसाबले हो भने त शुल्क त होइन, पार्किङै गर्नु पाइँदैन।
तर यो चाहिँ के हो, यो गैर कानुनी भन्छ। तपाईँहरू उल्टो सिधा कुरा गर्नुहुन्छ, सिधा सिधा भन्नु न। अनि पार्किङ कहाँ पार्किङ गरेको छ त?
त्यसले गर्दाखेरि अब यो त कस्तो छ भने पार्किङ गर्नु पनि भएन, शुल्क उठाउनु पनि भएन हाइवेमा, त्यो हिसाबले हो भने। तर काम चलाउको लागि के गर्ने त?
पार्किङ पनि गर्ने, अलिअलि शुल्क पनि तिर्ने भन्ने बुझाइ होला। मेरो चाहिँ बुझाइ त्यो
भनेपछि तपाईँको पनि भनाइ चाहिँ शुल्क उठाउनुपर्छ भन्ने हो।
होइन। शुल्क चाहिँ अब दुःख पाएको हुनाले, अब नगर उपमहानगरपालिका गरिब हुनाले शुल्क उठाएको होला, केही विकास गरौँ भनेर।
अनि यो शुल्क 10 रुपियाँ उठाएर नगरपालिका धनी हुन्छ? तपाईँ पनि एकचोटि केन्द्रमा चुनाव लडेको होइन, तपाईँहरूको भिजन त यस्तो लुत्रो गाने छन्, कसरी केन्द्रमा चुनाव जितिन्छ त सर?
अब के हजुर हजुर, हेत्तरे कस्तो, अब के गर्नु त? अब यहाँ त पहिला भिजन, अब नगरपालिकाको भिजन होइन, देश बनाउने, सुकुम्बासीलाई निमिट्यान्न पार्ने, अनि त्यहाँदेखि तपाईँको उद्योग धन्दा कल कारखाना खोल्ने, त्यो भएन भने देश बन्न सक्दैन।
भिजन खोइ, भिजन राष्ट्रिय लेभलको नेताको भिजन खोइ त सर? त्यो तपाईँहरूको भिजन।
अनि त्यही हो, किनभने जबसम्म जनता धनी हुँदैन, हामीले राजनीति, नेताले राजनीति गर्ने भनेको आफ्नो तपाईँको धनी बन्नको लागि होइन, जनतालाई देशलाई धनी बनाउने हो। त्यसले गर्दाखेरि पहिला त विकास गर्नु पर्यो, आत्मनिर्भर कल कारखाना खोल्ने, फ्याक्ट्री खोल्ने, अनि त्यसलाई रोजगार विदेश जानबाट रोक्नुपर्छ हामीले।
अब यो ज्ञानेन्द्र शाही जस्ता मान्छे प्रवक्ता भएको पार्टीको अशोक अविरल राईलाई मैले धेरै सोधिनँ कि, यता हाम्रो राजेश खेमदुङसँगै सोध्न चाहेँ, तपाईँ अहिले विकास भएन, विकास भएन, करप्सन भयो, भ्रष्टाचार भयो भनेर एकदम सडकतिर कराउँदै हुनुहुन्छ, यो हो हल्ला पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
तपाईँले कहिले पार्टी दर्ता गरेर तपाईँ नियमित के अरे तपाईँ एउटा सिस्टममा नियमअनुसार कहिले आउने भन्ने कुरा छ क्या जनताको।
अब हामी छिटै हुन्छ, धेरै हामी समय लिँदैनौँ। यही एक वर्षभित्रमा हामी त्यो पार्टी हामी बनाइसक्छौँ, पार्टी बन्छ।
पार्टी दर्ता गर्ने अनि भनेपछि फेरि तपाईँ पनि यसो झोले कार्यकर्ताहरू घुमाउने होला।
झोले कार्यकर्ता होइन, अब हामी चाहिँ नेता कार्यकर्ताको भविष्यलाई ध्यान राख्दै हामी चाहिँ कार्य गरेर अगाडि बढ्छौँ।
अब नेपाली जनताले कसरी पत्याउने क्या नेताहरूलाई भनेको क्या?
अहिलेसम्म अब यसो हो, जनताले पत्ताएनन् भने दुःख पाउँछ। आज राम्रो इमान्दार व्यक्तिलाई नपत्ताएकै कारण यो देश आज विश्वको सबैभन्दा गरिब राष्ट्र, आज आधा पेट खाएर बस्नु परेको छ, आज बेरोजगार भएर बस्नु परेको छ। आज इमान्दार मान्छेलाई चिनिदिएको भए यस्तो हुँदैन
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? तपाईँहरूको भिजन के? तपाईँहरूको पार्टी खोलेर तपाईँहरूको अगाडि बढ्ने भिजन के, कार्यक्रम होला, योजना होला, के छ त्यो बताइदिनु त।
होइन। यस्तो हो, अब हामीलाई सुशासन चाहिन्छ होइन, हामीलाई रोजगार चाहिन्छ, त्यसको लागि देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो, खानीहरू खोल्नु पर्यो, भ्रष्टाचारको अन्त गर्नु पर्यो होइन।
त्यो चाहिँ नारा मात्रै बोलीले खोल्ने कि व्यवहारले?
त्यो त व्यवहारमा हुन्छ। नारा त एमाले काङ्ग्रेस माओवादीले गर्छ होइन, जनतालाई उल्लु बनाउँछन्, ढाँट्छन् होइन।
राप्रपाले पनि गर त।
त्यो सबैभन्दा इमान्दारिता हो के। हामीमा इमान्दारिता छ, नैतिकवाद छ, उनीहरूमा छैन। समस्या त्यहाँ हो।
भन्नु त सर सबैले हामी राम्रो अरू सबै खराब भनेर भन्छन्, तर अब अहिलेसम्म नेपाली जनता वाक्क देख्छ,
यो यी शासक यस्तो हो, चोर शासकहरूले पुरै धमिलो बनाइदियो क्या, समाजै बिगारे क्या है।
नेपाली जनताले विश्वासै गर्न सक्दैन।
फेरि नेपाली जनताहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूलाई चाहिँ मासु भात खुवाइदिँदो रहेछ। मासु भात खुवाइदिएपछि उनीहरूै सत्य, उनीहरूै राम्रो, अनि अरू राम्रो मान्छे आएर सही र सत्य कुरा गर्यो भने कहिले नपत्याउने क्या, ए कस्ता कस्ताले त गरेनन् यस्ताले गर्छन् है, त्यो खालको भावना दिमागमा पस्छ। तर उसले चाहिँ यिनीहरूले गरेन, यो पार्टीलाई चाहिँ सबक सिकाउँ भनेर उसको दिमागमा कहिले आउँदैन क्या। अनि त्यो कारणले गर्दाखेरि दुःख पाएको हो। यी अपराधी शासकहरूले यो देशलाई बिगारे, समाज बिगारे, खतमै गरे भनौँ।
धरानको कुरा गरौँ, धरानमा अहिले तपाईँहरूको वार्डतिर तपाईँहरूको टोलतिर के छ अब खानेपानीको अवस्था?
राम्रै छ अहिले हाम्रो टोलमा चाहिँ किन्नु परेछ
कहाँ धरानको मेयरसँग डराएर चाहिँ राम्रै छ भन्नुभएको हो कि?
होइन, होइन किन डराउनु होइन, ठाउँ ठाउँमा कति समस्याहरू पनि छन् होइन। अब अहिले चाहिँ अहिले मेरो टोलमा त राम्रो आइरहेछ होइन।
भनेपछि खानेपानी चाहिँ साँच्चीकै आएको छ?
म
जस्तो हाम्रो एकछिन
यता अविरलपट्टि के छ? अविरल
खानेपानी अहिले अलिकति पहिलाभन्दा घटेको छ, त्यसले गर्दाखेरि तर अब राम्रै आउँछ भन्ने अझै आशामा छौँ। किनभने नालाहरू बिग्रेको थियो भन्ने मैले हाम्रो खानेपानीको इन्चार्ज देवेन्द्र लिम्बूलाई फोन गरेको थिएँ अघि बिहान। अनि तपाईँले चाहिँ यो ठाउँमा गणतन्त्र बस्ती अनि बद्रीनाथ मार्गमा पानी अलिकति बढी पठाइदिनु पर्यो, के भयो भनेर भन्दा नाला बिग्रेको छ सर, म चाहिँ काठमाडौँ छु र भोलिदेखि म फोन गरिदिइहाल्छु भन्नुभएको छ। अहिले ठिकै छ।
आशा गरौँ।
समय र समाधानको धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
अलिकति म थोरै प्रश्न राख्न चाहन्छु हजुरलाई।
हजुर।
जस्तो हाम्रो लाङ्गले चोक तिनकुनेमा अहिले पानी भनेको एकदम छैनै जस्तो भनौँ है। जस्तो अहिले त यस्तो छ भनेपछि चैत वैशाखमा के होला सर?
पानी छ भने
पहिले देखेरै आएको होइन, के हुन्छ अब त्यति बेलै थाहा हुन्छ होइन। कति अब 50-60वटा पानीको ट्याङ्करहरू दगुर्ने हो कि अब के हुने त्यति बेलै थाहा हुन्छ।
देखा जा।
के छ आज यो पार्किङ शुल्क तिर्नुभयो, कतिचोटि तिरिसक्नुभयो?
पार्किङ शुल्क म चाहिँ अहिलेसम्म परेको छुइनँ, तर सुन्नमा आएसम्म र सामाजिक सञ्जालमा हेरे अनुसार चाहिँ मोटरसाइकल पार्किङ गरेको 10 रुपियाँ भनेर लिएको प्रमाणहरू आइसकेका छन् सामाजिक सञ्जालमा।
हजुर,
यो चाहिँ अब स्थानीय सरकारले लगाएको कर भन्ने कुरो बुझिएको छ। अब स्थानीय सरकारले कर लगाउँदा केही सीमित व्यक्तिहरूको मनमानी तरिकाले लगाएको हो या नेपालको संविधान अनुसारका नियम कानुन कुन कुन धारा कुन कुन उपदफाहरू प्रयोग गरेर लगाएको हो, त्यो चिजहरू केही आएको छैन। अब हामी सर्वसाधारणले सुन्नमा आए अनुसार त हाइवेमा स्थानीय सरकारले कर लिन पाउँदैन भन्ने हाम्रो बुझाइ हो। अब अहिले चाहिँ जहीँ तहीँ कर लिइराखेको छ। हुन त चार चक्के साधनहरूमा धेरै पहिलेदेखि नै लिइरहेको हो, तर ती चार चक्केहरूमा लिँदाखेरि पनि एउटा स्ट्यान्ड तोकेर सीमित एरिया तोकेर लगाइएको हो। यहाँको कर उठाउनलाई ठेक्का लगाइएको थियो धरान उपमहानगरपालिकाले। तर के त भन्दा ती कर उठाउने भाइहरूले ती मोटरसाइकल लिएर गाडी खेदी खेदी कर उठाइरहेको अवस्था छ। कुनै बाहिरदेखि आएको नयाँ गाडीहरूले बाइक स्लो भेटेर बाटो सोध्नलाई उनीहरूले भाइ यहाँ फलान ठाउँ जाने बाटो कता हो के हो भन्यो भने पहिले 50 रुपियाँ अनिखेर मात्रै उसले बाटो बताइरहेको अवस्था हामीहरूले भेटेका छौँ। अब यही तरिकाले कर लिने हो भने धरान उपमहानगरपालिकाले मोटरसाइकलबाट लिएको करले नै विकास गर्ने हो कि या के गर्छ, यो अब हेर्दै जाउँ।
र 10 रुपियाँले
हाम्रो बुझाइमा त के हो भनेदेखि बाह्य पर्यटकहरूलाई, बाहिरदेखि आउने पर्यटकहरूलाई यहाँ भरपुर सेवा सुविधाहरू उपलब्ध गराएर पर्यटनको विकास गर्नुको विकल्प धरान उपमहानगरपालिकामा छैन भन्ने बुझाइ छ। यसरी ठाउँ ठाउँमै गाडी रोकेर, मोटरसाइकल रोकेर, मोटरसाइकलले खेदेर कर उठाउँदै जाने हो भनेदेखि पर्यटक यहाँ आउँछन् आउँदैनन्, यो धरान उपमहानगरपालिकाले सोच्ने विषय हो।
होइन 10 रुपियाँले पनि अब के हुन्छ र? काठमाडौँमा 150 लिएको छ, यहाँको 10 रुपियाँ उठाउने भन्ने नै रहेछ होइन। अब त्यो पनि कुरो आइरहेछ। अब काठमाडौँमा लिन्छ, पोखरामा लिन्छ, धरानमा किन नलिने भन्ने पनि कुरो आइरहेछ नि त।
होइन, अब काठमाडौँसँग धरानलाई दान्ने हो भनेदेखि त हाम्रो भन्नु केही छैन। धरानको बजार त्यसै पनि सुकिसकेको अवस्था छ। धरानमा मैले योभन्दा पहिले नै एउटा सामाजिक सञ्जालमै भनेको थिएँ, छठ पछाडि धरानका सटरहरू धमाधम खाली हुँदै जान्छन् है भनेको थिएँ। आज हेर्दै जानुहोस्, भानुचोकदेखि छाताचोकको मेन बजारमा भानुचोकदेखि छाताचोकसम्ममा कतिवटा सटरहरू खाली भइसके। छाताचोकदेखि दूरसञ्चारसम्म त अधिकांश सटरहरू खाली भइसके। बजारको यो अवस्था छ। अब कोही स्थानीय उपभोक्ताहरू केही सामान किनमेल गर्न आउँदाखेरि पनि कर यसरी लिन थालेपछि ती उपभोक्ताहरू पनि धरान भएर जानको विकल्प छैन। त्यसै धरानमा मुगो भनेर मान्छेहरूले आरोप लगाइरहेको अवस्था छ। अब यो पार्किङ शुल्कले गर्दाखेरि त झन् यहाँका उपभोक्ताहरू बाहिर भाग्छन्। अब धरानलाई काठमाडौँ र पोखरैसँग दाँच्ने हो भनेदेखि त यहाँका सायद उद्योगी व्यवसायी अथवा सर्वसाधारणले भन्ने केही नै छैन। ठिक छ, काठमाडौँको सेवा सुविधा, पोखराको सेवा सुविधा, पर्यटक काठमाडौँको व्यापार, पोखराको व्यापार धरानमा स्थानीय सरकारले उपलब्ध गराउन सक्नु पर्यो नि त।
होइन, के यो खालि के कुरो आउँछ भने धरान बजारमा चाहिँ सबै अब यो व्यापार व्यवसाय नै छैन, यो चाहिँ उपमहानगरपालिकाको दोष जस्तो गरेर एक किसिम थुप्री पनि राखेको अवस्था छ क्या? खासमा भएको चाहिँ रियल चाहिँ के हो?
धरान उपमहानगरपालिकाको मात्रै दोष नभनौँ, यहाँ धेरैतिरको चाँजो पाँजो मिलेर आएको छ। अब धरान एउटा के भयो भने स्थानीय बजार भयो। पहिले धरान पहाडी क्षेत्रको बजार थियो। यो धरान बजारले सायद पूर्वी पहाडी जिल्लाहरू मात्रै नभएर तराईका जिल्लाहरू पनि व्यापार व्यवसायको केन्द्रबिन्दु थियो। पछिल्लो समय आएर यातायातका साधनहरू अहिले हरेक जिल्ला जिल्ला सदरमुकाम मात्रै नभएर गाउँ गाउँ घर घर पुगे। ती पुगेका साधनहरूलाई हामीहरूले किन लगिस् के गरिस् भन्ने भन्दा पनि हामीहरूले के बुझ्नु पर्यो भने अब हामी धरानमा कसरी विकास गर्न सक्छौँ त? जस्तै धरानदेखि धनकुटाको दूरी कति छ, धरानदेखि हिलेको दूरी कति छ, यसलाई घटाउन हामी के गर्न सक्छौँ त? यसको लागि सङ्घीय सरकारले सुरुङ मार्गको भिजन पनि त ल्याएको थियो नि त। यहाँदेखि सुरुङ मार्ग बनाउने, मूलघाटको लागि सुरुङ मार्ग बनाउने हो भनेदेखि सवा घन्टाको बाटो 5-7 मिनटको बाटो पनि त हुन जान्छ नि। यो हिसाबले धरान बजार फेरि पुनः विकास हुन सक्छ। यसरी हामीहरूले विकल्पहरू खोज्नुपर्छ। करै लगाउनु सायद धरानको विकास हो भन्ने मेरो चाहिँ बुझाइ छैन र म जस्ता आम उपभोक्ता सर्वसाधारणको बुझाइ होइन भन्ने मेरो बुझाइ छ। हामीहरूले जस्तै के सोचिएको थियो भनेदेखि कोशीमा पुल बन्यो, चतराघाटमा पुल बन्यो, अब रामपुर, भागलपुर उता हुँदै बेलटार गाईघाटको व्यापार धरानबाट हुन्छ भन्ने सोचेको थियो। त्यो व्यापार धरानबाट पहिले बरु थियो, अहिले शून्यमा झरो। त्यस्तै यता केराबारी लेटाङतिरको व्यापार हुन्छ भन्ने थियो, अहिले धरान उपमहानगरपालिकाकै 6 नम्बर, 5 नम्बर, 4 नम्बरको उपभोक्ता धरानमा आउँदैन, उनीहरू सरासरी इटहरी जान्छ। अब उनीहरूलाई धरानमा ल्याउने विकल्प चाहिँ धरान उपमहानगरपालिका खोज्नु पर्यो। त्यो चाहिँ धरानको विकास हुन्छ जस्तो हाम्रो बुझाइ छ।
जस्तो अहिले पानीको समस्या के छ, कस्तो छ, तपाईँहरूले के बुझिराख्नु भएको छ, धरानले के बुझ्छ?
पानीको समस्या अब सामाजिक सञ्जालमा त पानी प्रशस्ति छ।
सबै देश विदेशले पानी त्यहाँ धरान अभाव रहेन भन्ने छ,
पानीको एकदम धरानमा चाहिँ अब चाहिँ के भन्छ, गाई भैँसी पालन मात्रै होइन, यहाँ माछा पालन गर्दा पनि हुन्छ र धरानमा चाहिँ चैत वैशाखमा एकदम स्विमिङ गर्दा पनि हुन्छ भन्ने बुझाइ छ सामाजिक सञ्जालमा। तर अहिले धरानमा के छ भनेदेखि दिन बिराएर पानी आउन थाल्यो, जबकि मङ्सिर महिनामा भने यो पानीले चैत वैशाख, फागुन चैत वैशाखमा के हालत हुन्छ त्यो यहाँका आम उपभोक्ता स्थानीय सरकारले बुझ्नुपर्ने जरुरी देखिन्छ।
त्यसमा यो उपभोक्ताहरू नै नबोलेका हुन्। जस्तो अहिले पानीको समस्या छ, चोपो लागौँ न है अलिक दिन भन्न खोजेको हो कि के हो खास?
यहाँ बोलेरै फाइदा के छ? सर्वसाधारणको बोली सुन्दिने कसले? यहाँ कोही पानीको विरुद्धमा बोलो भनेदेखि त यहाँ नारा जुलुस सुरु भइहाल्छ, यहाँ विभिन्न आरोपहरू आउन थालिहाल्छन्। अहिले एकछिनमा सायद यो भिडियो हेरेर पनि सायद मलाई पनि कतिले झोले भन्लान्, त्यसले गर्दा झोले बन्न कोही पनि चाहँदैनन्। यहाँ भएको त्यति नै हो, सबै तुई चुप मुई चुप आफै चुप, आफ्नो समस्या कसरी हुन्छ आफू समाधान गर, यहाँ अरूको भर नपर, पानी किनेर खा। अब तपाईँ आफै भन्नुहोस्, अहिले मङ्सिरमै दिन बिराएर पानी आइराखेको छ भने भोलि फागुन चैतमा के हुन्छ होला? योभन्दा अगाडि त हामीहरूले माघदेखि मात्रै दिन बिराएर पानी खाएको हो नि त, तर अहिले मङ्सिरकै दिनमा दिन बिराएर पानी आउन थालो भने पानी खोइ कहाँ छ पानी? सामाजिक सञ्जालभन्दा अन्तत पानी छ जस्तो लाग्दैन।
भनेपछि सामाजिक सञ्जालकै डरले जनताहरू चुइँक बोल्न सकेनन्,
सबैभन्दा अहिले यो सामाजिक सञ्जाल नि जनताहरूको लागि चाहिँ काउचो भइसकेको छ,
बोल्यो कि पोल्यो,
बोलो कि पोलो। अब एकछिनमा हेर्नुहोस्, यहाँ भनिहाले झोले मात्रै आए त आउँथ्यो, सायद श्रद्धाञ्जलीका शब्दहरू पनि लेखिन्छन् होला, त्यो अवस्था छ।
त्यो कारणले जनता नबोलेका रहेछन्।
बोल्दैनन्, कोही बोल्दैनन्, जे छ समस्या सबै उकुसमुकुस छन्
तर जनताले भित्रभित्र उकुस मुकुस पारेर राखि नै रहेछन्। यो कहिले निकाल्छन् त यो जनताले? अब यो उकुस मुकुस कहिले निकाल्छन्?
जनताले। अब जनताले त आउने चुनावमा नि निकाल्ने हुन्। अहिले अब यो बिचमा जनताले केही गर्न सक्दैनन् होइन। अब चुनावमा पनि उही हो, फेरि आउने जोगी पनि कानै चिरेको आउँछ, म गर्छु भनेर आउने हो, आएपछि उही हो। अब जस्तै पहिले दलीय राजनीतिक दलहरूको शासन सत्ताहरू हुँदाखेरि जुन जुन योजनाहरू थिए, जुन जुन भिजनहरू थिए, ती सब अहिले थाती राखेर नयाँ मेयर साहब, नयाँ नेतृत्वहरूले चाहिँ नयाँ नयाँ भिजन लिएर काम गरिराख्नु भएको छ। अब आउने नेतृत्वले फेरि हाम्रा मेयर साहबले ल्याएका कोकाका पानीका पाइप, यता सर्दु खर्दुका पानीका पाइप फेरि सबै काट्नुहुन्छ होला आउनेले, अनि काटेर फेरि उहाँले अर्को ल्याउनुहुन्छ। यस्तै गरेर जनता झुलाउने हो, जनता नचाउने हो, जनतै बजाउने हो, जनतै फटाउने हो, जनतैको भोटले आफूले राज्य सत्ता गर्ने हो।
धरानको विकास कहिल्यै भएन,
धरानको विकास हुँदैन। यहाँ केन्द्रीय लेभलमा पहुँच राख्ने अहिलेसम्म नेता देखिएकै छैन, अहिलेसम्म छैन।
छैन,
केन्द्रीय नेतृत्वमा, केन्द्रीय लेभलमा पहुँच राख्ने, आफ्नो भिजन प्रस्तुत गर्ने, आफ्ना योजना प्रस्तुत गरेर बजेट ल्याउने नेता अहिलेसम्म देखिएको छैन।
र पैसा झार्ने, बजेट झार्ने। तपाईँको नाम पनि भनिदिनु हजुर।
म सीताराम आचार्य, धरान 16।
हवस्, ल धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो विशेष त अब यो ट्राफिकको व्यवस्थापन नै पूर्ण रूपमा हुन नसकिरहेको अवस्थामा यो धरान उपमहानगरपालिकामा ट्राफिकको व्यवस्थापन नै राम्रो छैन। लथालिङ्ग पारा हेर्नु न, यसरी कुद्ने एकतिर कुदिरहेछ, हिँड्ने हिँडिरहेछ। यस्तो अहिले सवारी पनि बढेर निकै भएको छ। तर अब यसरी पार्किङका नाममा चाहिँ शुल्क लिँदाखेरि जनताहरूले त्यो किसिमले विरोध गरिरहेको अवस्था छ। यो एकतर्फी रूपमा यसरी सवारी सञ्चालन हुने ठाउँ हो यो चाहिँ। भानु चोकदेखि अलिक मासतिरको यो सडक हो र यो ठाउँमा चाहिँ पार्किङ शुल्क उठाउन थालिएको छ। यस धरान उपमहानगरपालिकाले चाहिँ अहिले निर्णय पनि नभइकन यसरी कर उठाउन थालिसकेको छ र यहाँको कतिपय स्थानीयले विरोध समेत गरिरहेका छन्। अहिले यो पार्किङ शुल्कको नाममा चाहिँ यो रोडमा चाहिँ विशेष त कोशी राजमार्गमा यसरी शुल्क, पार्किङ शुल्क भनेर 15-20 जना युवा पुस्ताहरू खटाइएको छ र यो चाहिँ ठेक्का लगाएर चाहिँ यो काम अहिले भइरहेको छ। यो कार्यपालिकाबाट सबै मिलेर चाहिँ यसलाई चाहिँ भन्ने कुरो थियो, पारित गर्ने भन्ने, पास गर्ने भन्ने कुरो थियो, तर त्यो नभइकन त्योभन्दा अगाडि नै सुरुवातदेखि नै एक छत्र ढङ्गले चाहिँ यसरी पार्किङ शुल्क उठाउन थालिएको छ। यसको विरोधका स्वरहरू सामाजिक सञ्जालमा छ्यासछ्यास्ती आउन थालिसकेको छ। यो चाहिँ भानुचोक एरिया भन्छ यसलाई चाहिँ, यो धरानको मुख्य बजार क्षेत्र। यो काठमाडौँ जाने बस। यो चाहिँ धरानको देशी लाइन क्षेत्र हो। देशी लाइन क्षेत्रमा पनि यसरी सवारीहरू रोकिएका छन् र यो क्षेत्रमा पनि पार्किङ शुल्क लिइएको पाइएको छ। सर्वसाधारणको लागि विशेष त यो बेलुका पख चाहिँ यसरी लाग्ने गर्दछ। यो धरानमा मेल यो बजार चाहिँ त्यो बेलुका पख चाहिँ यस्तो हुन्छ। धरान सब्जी मन्डी जाने बाटो हो यो चाहिँ, विशेष त अब सब्जी किनमेलको लागि धरान 9 सब्जी मन्डी।